नमस्कार। नेपाल राष्ट्र बैंक सहायक द्वितीय अन्तर्गत प्रथम पत्र पूर्व योग्यता परीक्षाको basic knowledge and emerging concept of accounting system अन्तर्गतको concept of audit, internal control system and ratio analysis, inventory management and financial statement topics अन्तर्गतका महत्त्वपूर्ण नमुना प्रश्न उत्तरहरू देखाए बमोजिमका छन्। एकमा छ concept of audit internal control system अन्तर्गत प्रश्न नम्बर 1 मा नेपालमा लेखा परीक्षणको सुरुवात कुन कालमा भएको हो? अप्सन कमा लिच्छवीकाल, अप्सन खमा राणाकाल, अप्सन गमा प्रजातन्त्र प्राप्तिपछि र अप्सन घमा मल्लकाल। यसको सही उत्तर हो अप्सन ग मल्लकाल। त्यसैगरी प्रश्न नम्बर 2 मा कसको पालामा नेपालमा लाल डड्डा र मोठ अड्डाहरूको सुरु भएको हो? अप्सन कमा छ राजेन्द्र विक्रम शाह, अप्सन खमा छ गिर्वाण युद्ध विक्रम शाह र अप्सन गमा छ त्रिभुवन र अप्सन घमा छ महेन्द्र। यसको सुरुवात अप्सन घ गिर्वाण युद्ध विक्रम शाहको पालादेखि भएको हो। त्यसैगरी प्रश्न नम्बर 3 मा छ नेपालको लेखा परीक्षण वैधानिक व्यवस्था कुन कानुनमा गरिएको छ? अप्सन कमा छ वैधानिक कानुन 2004, अप्सन खमा छ वैधानिक कानुन 2008, अप्सन गमा छ वैधानिक कानुन 2019 र अप्सन घमा छ वैधानिक कानुन 2047। यसको सही उत्तर हो अप्सन क वैधानिक कानुन 2004। त्यसैगरी प्रश्न नम्बर 4 मा छ नेपालमा महालेखा परीक्षक कहिले नियुक्ति गरिएको थियो? नेपालमा पहिलो महालेखा परीक्षक कहिले नियुक्ति गरिएको थियो? विक्रम सम्वत 2000 कमा छ विक्रम सम्वत 2016, खमा छ विक्रम सम्वत 2017, गमा छ विक्रम सम्वत 2018, घमा छ विक्रम सम्वत 2021। यसको सही उत्तर हो अप्सन क विक्रम सम्वत 2016। त्यसैगरी प्रश्न नम्बर 5 मा छ नेपालमा लेखा परीक्षण ऐन कहिलेबाट लागू गरियो? अप्सन कमा छ विक्रम सम्वत 2016, खमा छ 2017, गमा छ विक्रम सम्वत 2018, घमा छ विक्रम सम्वत 2021। यसको सही उत्तर हो अप्सन ग विक्रम सम्वत 2018। प्रश्न नम्बर 6 मा छ नेपालमा महालेखा परीक्षकका फारमहरू कहिलेदेखि चलन चल्तीमा आएका हुन्? अप्सन कमा छ विक्रम सम्वत 2016, अप्सन खमा 2017, अप्सन गमा 2018 र अप्सन घमा 2020। यसको सही उत्तर हो अप्सन ख विक्रम सम्वत 2017 बाट महालेखा परीक्षकका फारमहरू चलन चल्तीमा आएका हुन्। त्यसैगरी प्रश्न नम्बर 7 मा छ राजस्व सम्बन्धी नयाँ महालेखा परीक्षक फारमहरू कहिलेबाट चलनमा आएका हुन्? कमा छ आर्थिक वर्ष 2033-34, खमा छ आर्थिक वर्ष 2031-32, गमा छ आर्थिक वर्ष 2036-37 र घमा छ आर्थिक वर्ष 2040-42। यसको सही उत्तर हो अप्सन ख आर्थिक वर्ष 2031-32। प्रश्न नम्बर 8 मा छ लेखा परीक्षण ऐन 2018 को संशोधन कहिले भएको हो? अप्सन कमा छ विक्रम सम्वत 2032, अप्सन खमा छ विक्रम सम्वत 2036, अप्सन गमा छ विक्रम सम्वत 2039 र अप्सन घमा छ विक्रम सम्वत 2047। यसको सही उत्तर हो अप्सन ग विक्रम सम्वत 2039। प्रश्न नम्बर 9 मा छ अन्तिम लेखा परीक्षण कहिले गरिन्छ? अप्सन कमा छ प्रत्येक 6-6 महिनामा, अप्सन खमा छ प्रत्येक आर्थिक वर्षको अन्त्यमा, गमा छ प्रत्येक 3-3 वर्षमा र घमा छ प्रत्येक 5-5 वर्षमा। यसको सही उत्तर अप्सन ख प्रत्येक आर्थिक वर्षको अन्त्यमा। प्रश्न नम्बर 10 मा छ नेपाल सरकारको विभाग, मन्त्रालय तथा कार्यालयमा लेखा परीक्षण गर्ने व्यक्ति कसले नियुक्ति गर्न सक्दछ? अप्सन कमा छ कोष तथा लेखा नियन्त्रकको कार्यालय, अप्सन खमा छ महालेखा परीक्षकको कार्यालय, अप्सन गमा छ अर्थ मन्त्रालय, अप्सन घमा छ राजस्व विभाग। यसको सही उत्तर हो अप्सन ख महालेखा परीक्षकको कार्यालय। त्यसैगरी प्रश्न नम्बर 11 मा छ, कम्पनीको लेखा परीक्षण को प्रति जवाफदेही हुन्छ? अप्सन क मा छ कर्मचारीहरूप्रति, अप्सन ख मा छ अंशीदारहरूप्रति, अप्सन ग मा छ सरकारप्रति र अप्सन घ मा छ साहुप्रति। यसको सही उत्तर हो अप्सन ख अंशीदारहरूप्रति। प्रश्न नम्बर 12 मा छ, ख वर्गको लेखा परीक्षकले कति रकमसम्मको लेखा परीक्षण गर्न सक्दछन्? अप्सन क मा छ 10 करोड रुपियाँसम्म, अप्सन ख मा छ 15 करोड रुपियाँसम्म, अप्सन ग मा छ 12 करोड रुपियाँसम्म र अप्सन घ मा छ 20 करोड रुपियाँसम्म। यसको सही उत्तर हो अप्सन घ 20 करोड रुपियाँसम्म लेखा परीक्षण गर्न सक्छन् ग वर्ग ख वर्गका लेखा परीक्षकले, हैन। त्यसैगरी प्रश्न नम्बर 13 मा छ, ग वर्गको लेखा परीक्षकले कति रकमसम्मको लेखा परीक्षण गर्न सक्दछन्? अप्सन क मा छ रु 4 करोड, अप्सन ख मा छ 5 करोड, अप्सन ग मा छ 6 करोड र अप्सन घ मा छ 3 करोड। यसको सही उत्तर हो अप्सन क 4 करोडसम्म। त्यसैगरी प्रश्न नम्बर 14 मा छ, लेखा परीक्षकलाई कति वर्गमा विभाजन गरिएको छ? अप्सन क मा छ 5, अप्सन ख मा 6, अप्सन ग मा 3 र अप्सन घ मा 4। यसको सही उत्तर हो अप्सन घ 4। त्यसैगरी प्रश्न नम्बर 15 मा छ, तल उल्लेखित कुन चाहिँ भनाइ सत्य हो? अप्सन क मा छ लेखापालनभन्दा पहिला लेखा परीक्षण कार्य हुन्छ, अप्सन ख मा छ लेखापालनले लेखा परीक्षणलाई सजिलो पार्छ, अप्सन ग मा छ लेखा परीक्षणले सामाजिक पक्षको अध्ययन गर्दछ, अप्सन घ मा छ लेखाको कार्य सकिएपछि लेखा परीक्षण प्रारम्भ हुन्छ। यसको सही उत्तर हो अप्सन ग लेखाको कार्य सकिएपछि लेखा परीक्षण प्रारम्भ हुन्छ। त्यसैगरी प्रश्न नम्बर 16 मा छ, अन्जानमा गरिने गल्तीलाई भुल भनिन्छ भने जानाजान गरिने गल्तीलाई के भनिन्छ? अप्सन क मा छ जालसाजी, अप्सन ख मा छ गल्ती, अप्सन ग मा छ भुल र अप्सन घ मा छ बदनियत। यसको सही उत्तर हो अप्सन क जालसाजी। प्रश्न नम्बर 17 मा सरकारी लेखा परीक्षण कसले गर्दछ? अप्सन क मा छ महालेखा परीक्षक नियन्त्रक, अप्सन ख मा छ स्वतन्त्र लेखा परीक्षक, अप्सन ग मा छ महान्यायाधिवक्ता र अप्सन घ मा छ महालेखा परीक्षक। यसको सही उत्तर हो महालेखा परीक्षक। त्यसै गरी अर्को टपिक्सको नमुना प्रश्न उत्तरमा अप्सन क प्रश्न नम्बर 1 मा छ, अनुपात विश्लेषणलाई कति भागमा विभाजन गर्न सकिन्छ? अप्सन क मा छ 2 वर्गमा, अप्सन ख मा छ 5 वर्गमा, अप्सन ग मा छ 7 वर्गमा र अप्सन घ मा छ 4 वर्ग। यसको सही उत्तर हो अप्सन ग 4 वर्गमा। त्यसै गरी प्रश्न नम्बर 2 मा छ, चालु अनुपात करेन्ट रेसियो कसरी निकालिन्छ? अप्सन क मा छ current asset upon current liabilities, option ख मा छ quick asset upon current liabilities र अप्सन ग मा छ current liabilities upon current asset र अप्सन घ मा छ कुनै पनि होइन। यसको सही उत्तर हो अप्सन क current asset upon current liabilities. प्रश्न नम्बर 3 मा छ, कस्ट अफ गुड्स सोल्ड कसरी निर्धारण हुन्छ? अप्सन ए मा छ sales minus net profit, option ख मा छ sales minus gross profit, option ग मा छ gross profit plus net profit र अप्सन घ मा छ ओपनिङ एक्सपेन्सेस प्लस इन्ट्रेस्ट। यसको सही उत्तर हो अप्सन ख सेल्स माइनस ग्रस प्रफिट। त्यसैगरी प्रश्न नम्बर 4 मा छ, यदि कस्ट अफ गुड्स सोल्ड रु 80,000 छ र व्यवसायीले ग्रस प्रफिटको निर्धारण सेल्सको 20% गर्दछ भने व्यवसायको ग्रस प्रफिट कति होला? अप्सन क मा छ 20,000, अप्सन ख मा छ 22,000, अप्सन ग मा छ 18,500, अप्सन घ मा छ 21,780। यसको सही उत्तर हो अप्सन क 20,000। प्रश्न नम्बर 5 मा छ, यदि कार्यशील पुँजी वर्किङ क्यापिटल रु 15,000 छ र करेन्ट रेसियो 2:1 छ भने करेन्ट एसेट र करेन्ट लायबिलिटिज कति होला?
अप्सन कमा छ करेन्ट एसेट 15,000 र करेन्ट लायबिलिटी 30,000। अप्सन खमा छ करेन्ट एसेट 30,000 र करेन्ट लायबिलिटिज 15,000। अप्सन गमा छ करेन्ट एसेट 15,000 र करेन्ट लायबिलिटिज 20,000। अप्सन घमा छ करेन्ट एसेट 18,000 र करेन्ट लायबिलिटिज 25,000। यसको सही उत्तर हो अप्सन ख करेन्ट एसेट 30,000 र करेन्ट लायबिलिटिज 15,000। प्रश्न नम्बर 6 मा छ यदि current ratio 2:1, equity ratio 1:1.5:1, current liabilities equal to 15,000 छ भने स्टकको मूल्य कति होला? यसको अप्सन कमा छ 10,000, अप्सन खमा छ 2,500, अप्सन गमा छ 7,500 र अप्सन घमा छ 5,000। यसको सही उत्तर हो अप्सन ग 7,500। प्रश्न नम्बर 7 मा छ यदि सुरु मौजदात ओपनिङ स्टक भन्दा अन्तिम मौजदात क्लोजिङ स्टकको मूल्य रु 10,000 ले बढी छ र औसत मौजदात एभरेज स्टक रु 25,000 छ भने सुरु मौजदात र अन्तिम मौजदात कति कति हुन आउँछ? अप्सन कमा छ 20,000 सुरु मौजदात र अन्तिम मौजदात 30,000 नै यसको सही उत्तर हो। त्यसैगरी प्रश्न नम्बर 8 मा छ तल दिएको क्यापिटल इम्प्लोइडको सूत्र कुन सही छ? यसको पनि अप्सन क कै capital employed equal to long term debt plus share holders equity. त्यसैगरी अर्को टपिक्स अन्तर्गतको नमुना प्रश्न उत्तरहरूमा प्रश्न नम्बर 1 मा छ नाफा नोक्सान खाता कहिले तयार गरिन्छ? अप्सन 1 मा छ प्रत्येक आवको अन्त्यमा, अप्सन खमा छ प्रत्येक 3 वर्षमा, अप्सन गमा छ प्रत्येक 5-5 वर्षको अन्त्यमा र अप्सन घमा छ माथिको सबै। यसको सही उत्तर अप्सन क प्रत्येक आर्थिक वर्षको अन्त्यमा। प्रश्न नम्बर 2 मा तल दिएका कारोबारहरू कहाँ अभिलेखन गरिन्छ? कर खर्च, लाभांश वितरण, जगेडा निर्माण, कोष निर्धारण, लाभांश प्रावधान र अन्तिम लाभांश। यसको अप्सन कमा छ नाफा नोक्सान खाता, अप्सन खमा छ नाफा नोक्सान बाँडफाँड हिसाब खाता, अप्सन गमा छ बासलातको सम्पत्ति पक्षमा र अप्सन घमा छ राखिँदैन। यसको सही उत्तर हो अप्सन ख नाफा नोक्सान बाँडफाँड हिसाब खाता। प्रश्न नम्बर 4 मा छ नाफा नोक्सान बाँडफाँड खाताबाट बाँकी रहेको रकम कहाँ राखिन्छ? अप्सन कमा छ नाफा नोक्सानमै राखिन्छ, अप्सन खमा छ बासलातको पुँजी तथा दायित्व पक्षमा, अप्सन गमा छ बासलातको सम्पत्ति पक्षमा, अप्सन घमा छ कहीँ राखिँदैन। यसको सही उत्तर हो अप्सन ख बासलातको पुँजी तथा दायित्व पक्षमा। त्यसैगरी प्रश्न नम्बर 4 मा छ आम्दानी आर्जन नभएको तर रकम प्राप्त भएका उक्त कारोबारहरूलाई बासलातमा कहाँ उल्लेख गरिन्छ? अप्सन कमा छ दायित्व शीर्षक अन्तर्गत, अप्सन खमा छ सम्पत्ति शीर्षक अन्तर्गत, अप्सन गमा छ पुँजी शीर्षक अन्तर्गत र अप्सन घमा छ कुनै पनि होइन। यसको सही उत्तर हो अप्सन क दायित्व शीर्षक अन्तर्गत। प्रश्न नम्बर 5 मा छ मूल्य ह्रासलाई नोक्सान मानिन्छ भने मूल्य हस्तान्तरण कुन हो? अप्सन कमा छ खर्च, अप्सन खमा छ बचत, अप्सन गमा छ नाफा, अप्सन घमा छ आम्दानी। यसको सही उत्तर हो अप्सन घ आम्दानी। प्रश्न नम्बर 6 मा छ सन्तुलन परीक्षणभन्दा बाहिरका कारोबारहरूलाई के भनिन्छ? अप्सन कमा छ सुरुवात अभिलेख, अप्सन खमा छ अन्तिम अभिलेख, अप्सन गमा छ समायोजन गर्नुपर्ने अभिलेख र अप्सन घमा छ बाहिरी कारोबार हुँदैन। यसको सही उत्तर हो अप्सन ग समायोजन गर्नुपर्ने अभिलेख। त्यसैगरी प्रश्न नम्बर 7 मा छ तिर्न बाँकी रहेको भाडालाई कसरी अभिलेख राखिन्छ? अप्सन कमा छ भाडा खाता डेबिट, नगद खाता क्रेडिट, अप्सन खमा छ भाडा खाता डेबिट, बाँकी तिर्न भाडा खाता क्रेडिट, अप्सन गमा छ तिर्न बाँकी खाता डेबिट र घर भाडा खाता क्रेडिट, घमा छ कुनै पनि होइन। यसको सही उत्तर हो ख भाडा खाता डेबिट र तिर्न बाँकी भाडा खाता क्रेडिट। त्यसैगरी प्रश्न नम्बर 8 मा छ नगद प्रवाह विवरणको मुख्य उद्देश्य के हो? एकमा छ विभिन्न स्रोतबाट प्राप्त नगद र सोको भुक्तानी सम्बन्धी जानकारी प्रस्तुत गर्नु।
खमा छ बासलात निर्माण गर्नु, गमा छ नगदबाट हुने नाफा पत्ता लगाउनु र घमा छ व्यवसायको सञ्चार तथा नोक्सान थाहा पाउनु। यसको सही उत्तर हो अप्सन क विभिन्न स्रोतबाट प्राप्त नगद र सोको भुक्तानी सम्बन्धी जानकारी प्राप्त गर्नु। प्रश्न नम्बर 9 मा छ नगद प्रवाह विवरणले व्यावसायिक क्रियाकलापहरूलाई कति भागमा विभाजन गरेको छ? अप्सन कमा छ 2, अप्सन खमा 3, अप्सन गमा 5 र अप्सन घमा 7। यसको सही उत्तर हो अप्सन ख 3 प्रकारमा। त्यसैगरी प्रश्न नम्बर 10 मा छ लगानीबाट प्राप्त लाभांशलाई नगद प्रवाह विवरणको कुन क्रियाकलापमा देखाइन्छ? अप्सन कमा छ लागत सञ्चालन क्रियाकलाप, अप्सन खमा छ वित्तीय क्रियाकलाप, अप्सन गमा छ लगानी क्रियाकलाप, अप्सन घमा छ व्यावसायिक क्रियाकलाप। यसको सही उत्तर हो अप्सन ग लगानी क्रियाकलाप। त्यसैगरी प्रश्न नम्बर 11 मा छ स्थायी सम्पत्तिको मूल्य ह्रासले नगद प्रवाहमा कस्तो प्रभाव पार्दछ? कमा छ प्रभाव पार्दैन, खमा छ प्रभाव पार्छ, गमा छ व्यवस्थापकीय क्रियाकलाप देखाउँदछ र घमा छ नगद खर्च मानिन्छ। यसको सही उत्तर अप्सन क प्रभाव पार्दैन। त्यसैगरी प्रश्न नम्बर 12 मा छ तल दिएका विवरणहरूमध्ये कुन विवरण सत्य होइन? अप्सन कमा छ व्यवसाय बासलात एउटा विवरण मात्र हो तर खाता होइन। अप्सन ख बासलात एक लेखा अवधिको अन्तिम दिन तयार गरिन्छ। गमा छ बासलातले व्यवसायको आर्थिक अवस्थालाई प्रस्तुत गर्दछ र घमा छ बासलातमा पुँजी बराबर सम्पत्ति र दायित्व हुने गर्दछ। यसको उत्तर सही उत्तर हो अप्सन ख बासलात एक लेखा अवधिको अन्तिम दिन तयार गरिन्छ। त्यसैगरी प्रश्न नम्बर 13 मा छ तलका मध्ये कुन आम्दानी अन्तर्गत प्राप्ति होइन? अप्सन कमा छ वस्तुको बिक्रीबाट प्राप्त आम्दानी, खमा छ सेवा बिक्रीबाट प्राप्त आम्दानी, गमा छ स्थायी सम्पत्तिको बिक्रीबाट प्राप्त आम्दानी र घमा छ खराब ऋणबाट पुनः प्राप्ति आम्दानी। यसको सही उत्तर हो अप्सन ग स्थायी सम्पत्तिको बिक्रीबाट प्राप्त आम्दानी आम्दानीगत प्राप्ति होइन। प्रश्न नम्बर 14 मा छ तलका मध्ये कुन पुँजीगत खर्च होइन? अप्सन कमा छ स्थायी सम्पत्तिहरूको खरिदमा भएको खर्च, अप्सन खमा छ ख्याति प्राप्त गर्न गरिएको खर्च, अप्सन गमा छ स्थायी सम्पत्तिको मर्मत तथा सम्भार खर्च, अप्सन घमा छ स्थायी सम्पत्तिको क्षमता वृद्धि गर्न गरिएको खर्च। यसको सही उत्तर अप्सन ग स्थायी सम्पत्तिको मर्मत तथा सम्भार खर्च। प्रश्न नम्बर 15 मा छ समय पुरा नभई भुक्तानी गरिएको खर्चलाई के भनिन्छ? अप्सन कमा छ पुरा हुन बाँकी खर्च, अप्सन खमा छ अग्रिम खर्च, अप्सन गमा छ पूर्व भुक्तानी खर्च र अप्सन घमा छ माथिका सबै। यसको सही उत्तर हो अप्सन ग माथिका सबै। प्रश्न नम्बर 16 मा छ तलका मध्ये कुन ऋण प्रदायकहरूको मुख्य अधिकार हो? अप्सन कमा छ लाभांश प्राप्त गर्ने, अप्सन खमा छ ऋण फिर्ता पाउने, अप्सन गमा छ मत प्रकट गर्न पाउने र अप्सन घमा छ व्यवस्थापनमा सहभागी हुने। यसको सही उत्तर हो अप्सन ख ऋण फिर्ता पाउने। प्रश्न नम्बर 17 मा छ आसामीहरूले व्यवसायलाई जनाउँदछन्। अप्सन कमा छ व्यक्ति जसले रकम भुक्तानी गर्न बाँकी राखेको छ, अप्सन खमा छ व्यक्ति जसलाई रकम भुक्तानी गर्न बाँकी राखिएको छ, अप्सन गमा छ व्यक्ति समाजबाट सामान खरिद गर्छ, अप्सन घमा छ माथिका सबै। यसको सही उत्तर अप्सन क व्यक्ति जसले रकम भुक्तानी गर्न बाँकी राखेको छ। त्यसैगरी प्रश्न नम्बर 18 मा छ तल दिएका विवरणहरूमध्ये कुन सत्य हो? अप्सन कमा छ पुँजी बराबर सम्पत्ति प्लस दायित्व, अप्सन खमा छ पुँजी प्लस दायित्व माइनस सम्पत्ति बराबर 0, अप्सन गमा छ अवास्तविक खाता सम्पत्ति खाताको खरिद बिक्रीसँग सम्बन्धित हुन्छन्, अप्सन गमा छ दायित्व कम भएमा पुँजीलाई असर पार्दछ। प्रश्न नम्बर 19 मा उत्पादन लागत र उत्पादन नाफा नोक्सान निर्धारण गर्न तयार पारिने खातालाई के भनिन्छ? अप्सन कमा छ व्यापार हिसाब खाता, अप्सन खमा छ नाफा नोक्सान हिसाब खाता, अप्सन गमा छ लागत विवरण र अप्सन घमा छ लागत खाता। यसको सही उत्तर हो अप्सन घ लागत खाता। प्रश्न नम्बर 20 मा छ म्यानुफ्याक्चरिङ एकाउन्ट्समा स्क्रैप सोल्डलाई खाताको कुन साइडमा राखिन्छ? अप्सन कमा छ डिआर साइड, अप्सन खमा छ सिआर साइड, अप्सन गमा छ बोथ साइड र अप्सन घमा छ कुनै पनि होइन। यसको सही उत्तर अप्सन क सिआर साइड। त्यसैगरी प्रश्न नम्बर 21 मा छ उत्पादन खाता म्यानुफ्याक्चरिङ एकाउन्टले तयारी वस्तु फिक्स्ड प्रोडक्टको ओपनिङ स्टकमा तथा क्लोजिङ स्टकलाई कुन साइडमा देखाउँदछ? कमा छ डिआर साइडमा, खमा छ सिआर साइडमा र गमा छ कतै पनि देखाउँदैन र गमा छ दुवैतर्फ देखाउँछ। यसको सही उत्तर अप्सन ग कतै पनि देखाउँदैन। त्यसै गरी आजको लास्ट प्रश्न 22 नम्बर, उत्पादन खाता म्यानुफ्याक्चरिङ एकाउन्टले देखाउने प्रफिट वा लसलाई के भनिन्छ? अप्सन कमा छ कुल नाफा र नोक्सान, अप्सन खमा छ खुद नाफा र नोक्सान र अप्सन गमा छ म्यानुफ्याक्चरिङ प्रफिट एन्ड लस उत्पादन नाफा नोक्सान र अप्सन गमा छ माथिको कुनै पनि होइन। यसको सही उत्तर हो अप्सन ग manufacturing profit and or loss उत्पादन नाफा र वा नोक्सान। हवस् त, धन्यवाद।